दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। अन्तत उम्मेद्वार दर्ता गराउन झापा पुगे ओली, झापामा गरियो यसरी स्वागत। ओलीको टिप्पणी, चुनावी सुरक्षा अझै चित्त बुझ्नु भएको छैन। काङ्ग्रेसमा विवाद सुल्झाउन देउबा पक्ष तयार, सहमतिको खाका बनाउन नेताहरू छलफलमा जोड्दै नेकपा एमालेमा फरक मत राख्नेहरूलाई टिकट नदिने ओलीको निर्णय। यस्तो छ जनकपुरमा बालेन शाहको भाषण र घोषणा। यसबारेमा विशेष जानकारी। जनकपुरमा बालेन शाहको समर्थनमा लाखौंको संख्यामा घण्टीका समर्थकहरू आइसकेका छन्। गगन कुमार थापाको प्रस्ताव देउबा समूहलाई टिकट, तर सर्वोच्चको रेट भने फिर्ता हुनुपर्ने। बालेन शाह, रेणु दाहाल र हर्क साम्पाङ केही बाचा पुरा, केही भने अधुरा छाडे। चुनाव लड्ने देउबाको चाहना महाराजगञ्जमा छलफल अन्तिम चरणमा पुग्दै यसबारेमा पनि जानकारी। झापामा ओलीलाई प्रश्न, तपाईँको क्षेत्र एपिसेन्टर बन्यो नि, जवाफमा ओलीले भने वायद। झापा जाँदै केपी शर्मा ओलीलाई चुनौती दिन आजै साँझ झापा जाने तयारी बालेन शाहको यस्तो छ र रासोपाले टिकट वितरण गरिसकेको छ। को कहाँबाट लड्दैछन् त यसको पनि पुरा जानकारी आजको अन्तिम समयमा दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्रको विवाद सुल्झाउन पूर्व सभापति शेरबहादुर देउबा तयार भएका छन्। केही दिनदेखि दोस्रो तहका नेताहरूले गरिरहेको प्रयास सहमति नजिक पुगेको एक नेताले जानकारी दिए। विशेष महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूसँग देउबा पक्षका नेताद्वय बालकृष्ण खाँड र रमेश लेखक तथा शेखर कोइराला पक्षबाट मिनेन्द्र रिजालले विवाद समाधानका लागि पहल गरिरहेका थिए। संवादका क्रममा निर्वाचनमा सहमतिका साथ अगाडि बढ्न थापा देउबा र कोइराला पक्ष समेत तयार भएपछि सहमतिको खाका बनाउन अहिले नेताहरू छलफल गरिराखेका छन्। सहमतिको खाका बनाउन काङ्ग्रेस प्रवक्ता देवराज चालिसे र मधु आचार्य देउबा पक्षका रमेश लेखक र कोइराला पक्षका मिनेन्द्र रिजाल महाराजगञ्जमा छलफलमा रहेका छन्। सबै पक्षबीच सहमति गरेर जाने समझदारी बनेपछि सहमतिको खाका तयार गर्न अहिले वार्ता भइरहेको महामन्त्री गुरुराज घिमिरेले जानकारी दिए। अहिले सबै पक्षको प्रतिनिधित्व गर्ने कार्यदलले सहमतिको खाका बनाउँछ, त्यसपछि सहमति गरेर जान्छौँ, महामन्त्री घिमिरेले भनेका छन्। नेता शेखर कोइरालाले हिजो मात्रै आफ्नै समूहका नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै निर्वाचनमा एक ढिक्काका साथ अगाडि बढ्न आह्वान गरेका थिए। निर्वाचन आयोगको निर्णयलाई लिएर अदालतमा कानुनी उपचारमा जाने विषय स्वाभाविक भए पनि सडक सङ्घर्षमा जान नहुने कोइरालाको अडान रहेपछि देउबा पक्षका नेताहरू प्रतिरक्षात्मक बनेका हुन्। नवनिर्वाचित सभापति गगन थापा र उनको टिमले सभापति देउबा निकटका नेताहरूसँग छलफल गर्दै आएका थिए। सहमतिका लागि आइतबार अदालतमा विचाराधीन अदालतमा निर्वाचन आयोगको निर्णय विरुद्ध पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काद्वारा दायर गरिएको रिट फिर्ता लिनुपर्ने र टिकट वितरणमा भागबण्डा नगर्ने, तर यसअघि जितेका, जित्ने सम्भावना भएका र जनप्रिय नेताहरूलाई टिकट दिने गरी सहमतिको प्रयास गरिएको छ। मोटामोटी सहमति भइसकेको छ। अब भोलि नै मनोनयनको समय भएकाले आज एक खालको समझदारी गरेर टिकट वितरणमा बस्ने र पार्टी एकताको सन्देश दिँदै निर्वाचनमा होमिन अब सबै तिनै पक्ष तयार भएको अवस्था छ, देउबा निकट एक नेताले बताएका छन्। पूर्व सभापति देउबा अझै पनि अन्तिम पटक भन्दै निर्वाचन लड्ने आकांक्षा राखेका छन्। उनी निकट नेताहरूका अनुसार देउबा आफूले नचाहेमा बाहेक टिकट दिने गरी मोटामोटी समझदारी समेत बनेको छ, जसले गर्दा देउबा एकपटक अन्तिम पटक निर्वाचन लड्ने गरी अगाडि बढेका छन्। उनले जित्छन् कि जित्दैनन् भन्ने पनि चासोको विषय यतिखेर व्यापक रूपमा चलिरहेको अवस्था छ। डडेलधुराबाट सागर ढकाल उठ्ने चर्चाका बीच देउबाले अन्तिम पटक निर्वाचन लड्ने बताएका छन् भने सागर ढकालले त्यो क्षेत्रबाट आफ्नो सपना पूरा भएको भन्दै त्यो क्षेत्रबाट अब नलड्ने बताइसकेका छन्। उनी काङ्ग्रेसको नेतृत्वबाट किनारा लाएपछि ढकालको यस्तो प्रतिक्रिया आएको हो। यता भने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्याय, समानता, समावेशिता र उत्पीडित समुदायका अधिकारका लागि अझै सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको बताएका छन्। उनले 2082 सोनाम लोसारको अवसरमा आज तामाङ समुदायका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै सो विषयलाई जोड दिएका हुन्। तामाङ समुदायको लो परम्परा, सेलो संस्कृति, डम्फु टुन्नाको धुन र सामूहिक उत्सवले नेपालको बहुजाति र बहुसांस्कृतिक चरित्रलाई जीवन्त बनाउँदै आएको छ। यही विविधता नै हाम्रो राष्ट्रिय एकताको बलियो आधार हो, संयोजक प्रचण्डले भने।
सोनाम लोसारले विभेद विरुद्ध एकजुट भई सुशासन, समृद्धि र जनताको शासन स्थापना गर्ने अभियानमा अझ दृढ भई काम गरोस् भन्ने प्रचण्डको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेपालमा निर्वाचन हुने भएपछि यतिखेर विभिन्न ठाउँहरूको चर्चा बेग्लै हुने गरेको छ। आगामी प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 3बाट चितवन निर्वाचन क्षेत्रमा 3बाट उठ्ने तयारीमा रहेकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले सामान्य चुनावमा आफू नडराउने प्रतिक्रिया दिएका छन्। आज सोमबार चितवनमा सञ्चारकर्मीसँगको कुराकानीका क्रममा उनले आफू यसपटकको निर्वाचनबाट तरङ्गित नभएको जिक्र गरेकी हुन्। यसअघि काठमाडौँ 1मा हेभीवेट नेता प्रकाशमान सिंहसँग भिडेर आएको उल्लेख गर्दै अहिले पनि आफू नडराउने बताएका छन्। त्यति बेला उनी आफू पराजित भएको पनि बताएका छन्। कसै न कसैसँग त भिड्नै पर्छ, हिजो पनि भिडेरै आएको हो। हिजो पनि काठमाडौँ 1मा हेभीवेट प्रकाशमानसँग भिडेरै आएको हो, पराजित भए। दाहालले भनिन्, भिड्नसँग डराउँदिन, हिजो पनि भिडेरै आएकै हो, सामान्य चुनावमा डराउने कुरा छैन। चितवन क्षेत्रमा 3मा रासोपाकी नेत्री सविता गौतमलाई उम्मेद्वार बनाइएको छ। यसबीच उनले विभिन्न प्रसङ्ग उठेको उल्लेख गर्दै यस्तो बताएका छन्। सविताकी रेणु भन्ने कुराहरू आइरहेका छन्, यहाँका दुईवटा नारी यसरी भिडाउन नहुने भन्ने खालका कुरा पनि आइरहेका छन्। सविता उठाउँदैछ रे के हो भन्ने जिज्ञासा पनि छ। सबैजना तरङ्गित भए जस्तो देखिन्छ। म चाहिँ तरङ्गित भएको छैन, कति पनि तरङ्गित छैन। कार्य सम्पादनको हिसाबले, कर्मको हिसाबले जनताले मूल्याङ्कन गर्नुपर्छ। चितवन क्षेत्रमा 3मा यसपटक हुन लागेको निर्वाचनलाई चासोका साथ हेरिएको छ। कसले मार्ला बाजी भन्ने यतिखेर निकै ठूलो चासोको विषय बनिराखेको छ। चितवनमा रेणु दाहाल र सविता गौतमको पनि कडाई प्रतिस्पर्धा हुने सम्भावना भने बलियो देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि र जेनजी आन्दोलनपछि पहिलोपटक झापा पुगेका छन् नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको जिक्र गरेका छन्। आज सोमबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष केपी शर्मा ओलीले सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रबन्ध गर्न अझै नसकेको बताएका हुन्। विभिन्न प्रकारका आपराधिक घटनाहरू अझै समाजमा भइरहेकाले सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट हुने उनको दावी छ। अध्यक्ष ओलीका अनुसार निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनेमा आशंका गरेका छन्। नेकपा एमाले जस्तोसुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने उनको भनाइ छ। सुरक्षा प्रबन्ध राम्रो हुन अझै सकिरहेको छैन। विभिन्न अपराधका घटनाहरू अझै भइराखेका छन्। निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह उठ्ने अवस्था भइराखेको छ। यस्तो अवस्थामा ओलीले भने, जस्तोसुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा कुनै समस्या छैन, तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्छ। अझै त्यो स्थिति बनिसकेको छैन। अध्यक्ष ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 कुनै पनि हिसाबले निर्वाचनको एपिसेन्टर नरहेको बताए। उनलाई सञ्चारकर्मीले झापा 5 एपिसेन्टर बनाउने भनेर प्रश्न गरेका थिए। जवाफमा ओलीले भनेका छन्, के को एपिसेन्टर हुन्छ वाहियात कुरा। तर झापामा यतिखेर बालेन शाहले निर्वाचन लड्ने भएपछि निकै ठूलो तरङ्ग बनेको छ। झापा 5 यतिखेर बालेन र केपी शर्मा ओलीको निकै गढ क्षेत्र, केपी शर्मा ओलीको गढ क्षेत्रमा बालेन पुग्नेछन्। आगामी प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा झापा क्षेत्रमा 5 देशकै सबैभन्दा चासोपूर्ण निर्वाचन क्षेत्रमध्ये एक बन्ने पक्का छ। कारण एउटै छ, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएका बालेन शाहबीच यही क्षेत्रमा हुने सम्भावित चुनावी प्रतिस्पर्धाको चर्चा। बालेनले झापा 5बाटै उम्मेद्वार दिने औपचारिक घोषणा नभइसके पनि उनलाई ओलीको सम्भावित प्रतिस्पर्धीको रूपमा हेरिन थालेपछि झापा 5 अहिलेदेखि नै विशेष चासो र चर्चामा छ। झापा 5 ओलीको राजनीतिक उद्यम स्थल हो। 2048 देखि संसदीय राजनीति सुरु गरेका केपी ओलीले 2064 सालको संविधान सभा निर्वाचन बाहेक यही क्षेत्रबाट लगातार जित्दै आएका छन्। लामो समयसम्मको प्रतिनिधित्वको कारण स्थानीय सङ्गठन, कार्यकर्ता र सञ्जाल र मतदातासँगको उनको सम्बन्ध बलियो मानिन्छ। यता बालेन शाह पछिल्लो समयका युवा पुस्तामा लोकप्रिय छवि बनाएका पात्र हुन्। झापा क्षेत्र नम्बर 5 ओली र बालेनबीच प्रतिस्पर्धा हुने चर्चा चल्न थालेदेखि यो क्षेत्र चर्चाको केन्द्रमा बनेको छ। यस क्षेत्रमा सडक, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार विकासमा ओलीको प्रत्यक्ष पहल रहेको एमालेको दावी छ। झापाकै स्थानीय बासिन्दा हुनु र पार्टी संरचना मजबुत हुनु उनको प्रमुख शक्ति हो। यही आधारमा नेकपा एमाले आगामी निर्वाचनका लागि उनलाई यस क्षेत्रबाट एकल सिफारिस गरिसकेको एमाले झापा सचिव लक्ष्मी कार्कीले बताउँछन्। काठमाडौँ महानगरबाट आइतबार राजीनामा दिएका बालेन शाह वैकल्पिक राजनीतिक धारका प्रतिनिधि मानिन्छन्। जेनजी आन्दोलनपछि स्थापित राजनीतिक नेतृत्वप्रति असन्तुष्ट बढिरहेको सन्दर्भमा बालेनले आफूलाई परिवर्तनको प्रतीकका रूपमा प्रस्तुत गर्दै आइरहेका छन्। यसैक्रममा उनी दमक स्थित लक्की सिटुलाको घरमा सचिवालय स्थापना गरी झापा आउने तयारीमा रहेको बुझिएको छ। रासपा नेत्री लक्कीका अनुसार बालेन आज सोमबार साँझ नै झापा पुग्नेछन्।